आज हामीले पोलिनोमियलको बारेमा छलफल गर्नेछौँ। मैले फङ्सनको बारेमा डिस्कस गरेँ, तर अब यसको मोडल क्वेसन चाहिँ हामीले डिस्कस तत्काल गर्न सकिँदैन, किनभने मोडल क्वेसनमा चाहिँ मिक्स अप हुन्छ, पोलिनोमियल पनि छ, फङ्सन पनि हुन्छ, होइन। पहिला हामीले पोलिनोमियलको बारेमा पहिला छलफल गरौँ है। पोलिनोमियल भनेको चाहिँ कस्तो भने यसको भेरिएबलको पावर चाहिँ मस्ट बी होल नम्बर। यो चाहिँ के हुनु पर्यो भने नि power of the variable के हुनु पर्यो, मस्ट बी होल नम्बर। अनि मस्ट बी होल नम्बर भयो भने मात्र त्यो चाहिँ के हुन्छ, पोलिनोमियल हुन्छ है। Power of the variable must be whole number. अब यो होल नम्बर भनेको चाहिँ के हो त भन्दाखेरि 0 1 2 3 यो सबै हाम्रो होल नम्बर भयो। 1 2 3 मात्रै भयो भने चाहिँ यसलाई 1 2 3 भनेको चाहिँ counting number, positive number, natural number भनिन्छ। अनि यसमा 0 पनि हामीले एड गर्यौँ भने चाहिँ it becomes whole number. So power of the variable must be whole number. अब त्यसो भने हाम्रो पोलिनोमियल चाहिँ के हुने भयो भन्दाखेरि जस्तै this are polynomial है। पोलिनोमियल चाहिँ कस्तो भन्दाखेरि जस्तो मैले एउटा एक्जाम्पल है, जस्तो यहाँ 2/3 x power 2 minus 3x यो हाम्रो पोलिनोमियल हुन्छ। अब यसको 2/3 चाहिँ यसको के छ, नम्बर चाहिँ 2/3 छ, तर x को पावर 2 छ, x को पावर 1 छ, यो 1 र 2 त होल नम्बर भयो। अब यसको यो कोएफिसिएन्टले केही गर्दैन। जस्तै √3 x plus 4 यो हाम्रो पोलिनोमियल हुन्छ, x को पावर 1 हुन्छ, यहाँ x छैन तर x to the power 0 हुन्छ नि त, x to the power 0 भनेको त 1 हुन्छ। अनि यो सबै नै हाम्रो पोलिनोमियल हुन्छ हैन। अब जस्तो this are not polynomials, अब यिनीहरू चाहिँ हुँदैनन् फेरि, जस्तै हेर्नु है त पोलिनोमियल्स। अब कस्तो चाहिँ पोलिनोमियल्स हुँदैन भन्दाखेरि नि जस्तो 3x power 2/3 plus 3x यस्तो टाइपको क्या, यो भेरिएबलको पावर त के भयो, फ्र्याक्सन भयो, यो त होल नम्बर होइन। x को पावर 1 होल नम्बर छ, x को पावर 2/3 यो होल नम्बर छैन, यो पोलिनोमियल भएन। अझ जस्तै 4, अझ जस्तै √x plus 4 यस्तो छ है। अब यो पनि पोलिनोमियल हुँदैन, किनभने हाम्रो भेरिएबल चाहिँ केमा छ, रुटमा छ। अब यसको हाम्रो एक्ज्याक्ट भेल्यु चाहिँ आउँदैन, त्यही कारणले यो पनि हाम्रो पोलिनोमियल चाहिँ हुँदैन। सिमिलरली जस्तै 3x square plus 4/x, अब यो x हाम्रो कहाँ छ, डिनोमिनेटर्समा छ, यो पनि हाम्रो के हुन्छ, पोलिनोमियल हुँदैन। त्यहाँले हामी के रिमेम्बर गर्नु पर्यो भन्दाखेरि भेरिएबलको पावर फ्र्याक्सनमा हुनु हुँदैन, भेरिएबल कुनै पनि रुटमा हुनु हुँदैन, भेरिएबल चाहिँ डिनोमिनेटरमा हुनु हुँदैन। यो तिनवटा अवस्थामा कहिले पनि यो चाहिँ के हुन्छ, हाम्रो पोलिनोमियल चाहिँ हुँदैन है। अब यो भनेको चाहिँ यसको पावर चाहिँ रुट के अरे नेगेटिभ पावर हुने हो नि त। जस्तो यसलाई यो भनेको चाहिँ नेगेटिभ पावर क्या, जस्तो 3 को power 3x to the power minus 2 plus 4 भन्नु चाहिँ यो भनेको 3 बाई x power 2 भन्छ जस्तो क्या। त्यही कारण कुनै पनि भेरिएबलको पावर फ्र्याक्सनमा हुनु भएन, भेरिएबल रुटमा हुनु भएन, भेरिएबल डिनोमिनेटरमा हुनु भएन, अथवा भेरिएबलको पावर नेगेटिभ हुनु भएन। यो अवस्थामा कहिले पनि हाम्रो पोलिनोमियल हुँदैन। अब पोलिनोमियल हुनलाई यसको पावरहरू के हुनु पर्यो, हाम्रो जहिले पनि होल नम्बर हुनु पर्यो। आइदर त्यो यसको नम्बर चाहिँ रुटमा हुनु पनि सक्छ अथवा यसमा एक्स नहुन पनि सक्छ है। यति कुरामा पहिला हामीले क्लियर गरौँ। अब एउटा फेरि अर्को थप एउटा इक्जाम्पल हेरौँ है त। अब हामीले यहाँनिर डिभिडेन्डहरूको बारेमा छलफल गरौँ है। डिभिडेन्डहरू बारेमा सपोज 7 is divided by 3 गरौँ। अब हाम्रो रुल चाहिँ कस्तो हुन्छ, 3ले 7लाई डिभाइड गर्दाखेरि 3 2 जा 6 1 भयो। अब यसका नेमहरू चाहिँ कस्तो हुन्छ भने नि, यो 7लाई चाहिँ के भनिन्छ भने डिभिडेन्ड है, यो 7 को नाम चाहिँ डिभिडेन्ड हो। अब यो 3 भनेको डिभाइजर हो है, यो चाहिँ हाम्रो डिभाइजर हो। यसलाई हाम्रो के भन्छौँ, यसलाई हाम्रो कोसेन भन्छौँ। र भने यो चाहिँ हाम्रो के हो त, यो चाहिँ हाम्रो रिमाइन्डर हुन्छ। त्यसकारणले हाम्रो के हुने भयो भन्दाखेरि एक्ज्याक्टली सिमिलरली हाम्रो यतातिर फङ्सनमा पनि पोलिनोमियलमा पनि यो रुल चाहिँ लागू हुन्छ हैन, लागू हुन्छ। त्यस हुनाले हाम्रो यहाँ के हुन्छ भन्दाखेरि डिभिडेन्ड इक्वल टु डिभाइजर हैन। जस्तो यसलाई हामीले हैन के गर्नुपर्छ, डिभाइजर मल्टिप्लाई कोसेन्ट प्लस के हुनुपर्छ, remainder. Dividend equal to divisor multiply quotient plus remainder. जस्तै अब हामीले 3 2 जा 6 प्लस 1 7 हुन्छ हैन। 3 ले यसलाई मल्टिप्लाई गर्दा 3 2 जा 6 प्लस 1 चाहिँ 7 हुन्छ। यसरी नै हामीले के गर्छौँ त अब यतातिर फङ्सनहरूमा पोलिनोमियल के गर्छौँ हामीले, fx equal to dx divider अनि qx भनेको कोसेन्ट प्लस r भनेको रिमाइन्डर लेख्ने चलन हुन्छ है। एल्गोरिदम भन्छ नि त। यो भनेको हाम्रो फङ्सन पोलिनोमियल हैन, यहाँ p पनि लेख्छ fx पनि लेख्छ हैन। जस्तो हामी यहाँ p लेख्दा पनि भयो, पोलिनोमियल इक्वल टु हैन same divider multiply quotient plus remainder, यसरी चाहिँ यो चाहिँ आउँछ है। अब यो हाम्रो इम्पोर्टेन्ट कुरा हुन्छ। अब यसबाट हाम्रो दुईटा हुन्छ, एउटा रिमाइन्डर थेरम, एउटा फ्याक्टर थेरम भन्ने यहाँबाट आउँछ है। यहाँबाट दुईटा कुराहरू आउँछ। जस्तै अब मैले सुरुमा रिमाइन्डर थेरमको बारेमा म यहाँ छलफल गर्दैछु है। अब यो एउटा इम्पोर्टेन्ट यो थेरम छ है। जस्तो इफ हैन, यो ल्याङ्ग्वेजमा फरक हुन सक्छ तर कुरा चाहिँ बुझौँ है। If fx is divided by x minus a, यो भनेको पार्टिकुलर हो x minus a, then remainder is fa। त्यस्तो अब यो यसको यहाँ धेरै ल्याङ्ग्वेजहरू हुन्छ। मैले यसलाई यहाँनिर डिग्रीको कुरा गर्छ हैन, पावरको सबै कुरा छ, मैले सबै छोडिदिएँ। यसलाई मुख्य कुरा चाहिँ if polynomial fx is divided by x minus a, then remainder is fa। भनेको यो x चाहिँ x minus a नै हुनुपर्छ, x square minus a पनि हुनु भएन यो हैन, x is x minus a नै हुनु पर्यो, यहाँ x नै हुनु पर्यो, माइनस a नै हुनु पर्यो। यो थेरम यस्तो, यो थेरम नै यस्तो, यो x minus x plus a हुन सक्छ, त्यो त अब साइन चेन्ज गर्नुपर्छ। तर यसको थेरमको मेन चाहिँ के हो, x minus a ले कुनै पनि पोलिनोमियललाई डिभाइड गर्यो भने त्यसको रिमाइन्डर चाहिँ fa हुन्छ हैन। यो चाहिँ हुन्छ नै है, यसलाई हामीले गर्यौँ भने यो चाहिँ एक्ज्याक्टली नै आउँछ है। जस्तो कुनै पनि यो पोलिनोमियल छ त्यसलाई चाहिँ हामीले x minus a ले डिभाइड गर्यौँ भने त्यसको रिमाइन्डर चाहिँ हाम्रो के हुन्छ, fa नै हुन्छ है। अब यसलाई मैले प्रुफ जस्तो यसलाई मलाई गरेर देखाउनु खोजेँ है। अब के भाइ बहिनी यहाँ राम्रो पनि यहाँ छौँ जस्तो मलाई लागिरहेछ। जस्तो मैले एकदम सिम्पल मैले लिएर हेरेँ, x square minus 4x plus 6 है। अब यसलाई डिभाइडर चाहिँ कति गर्ने, यसलाई हामीले भनौँ न x minus 1 ले डिभाइड गर्ने है। यसको डिभाइडर चाहिँ यति छ। अब यसलाई रियल गरौँ है त, तर यसको त अब हामीले के गर्छौँ त सिन्थेटिक्स मेथड पनि लगाउँछौँ यसको होइन, एक्चुअल मेथड पनि हुन्छ। तर अहिले चाहिँ मैले चाहिँ के गर्दैछु भने यो यसो गर्नु चाहिँ पर्दैन, तर मैले भाइ बहिनीलाई यहाँनिर देखाउँदैछु कसरी आउँछ त यो एफए चाहिँ कसरी हुन्छ भन्ने कुरा म यहाँ देखाउँदैछु है। अब मैले यो एक्चुअल डिभाइडेड गर्दैछु है। जस्तै यसले यसलाई मल्टिप्लाई गर्दा यसलाई कतिले मल्टिप्लाई गर्दा यति आउँछ भन्ने कुरा आउँछ नि त। x minus 1 ले x square minus 4x plus 6 लाई डिभाइड गर्नु पर्यो भने x लाई कतिले मल्टिप्लाई गर्दा x square आउँछ भन्दाखेरि x लाई x ले मल्टिप्लाई गर्नु पर्यो। x ले x लाई मल्टिप्लाई गर्दा x square, x ले यसलाई गर्दाखेरि माइनस x भयो, अनि यो प्लस छ माइनस, माइनस छ प्लस, यो चाहिँ क्यान्सल भयो, अनि माइनस 4x plus x, यो सबट्र्याक्ट हुँदाखेरि -3x plus 6 भयो है। अब कुरा आयो यो माइनस छ, अब फेरि यो x लाई कतिले मल्टिप्लाई गरौँ भने हैन, अब फेरि यो x लाई हेरौँ है, यो x लाई कतिले मल्टिप्लाई गरौँ भने -3x आउँछ भनेपछि यसलाई -3 ले मल्टिप्लाई गर्नु पर्यो है। -3 ले यसलाई मल्टिप्लाई गरौँ भने -3x अनि माइनस माइनस प्लस 3 हुन्छ, अनि यो माइनस छ प्लस प्लस छ माइनस, यो क्यान्सल भएपछि यसको रिमाइन्डर चाहिँ 3 आयो। तर एक्ज्याक्टली हामीले यसलाई चाहिँ यो थेरमलाई लगाउँदाखेरि के गर्नुपर्छ भने नि यहाँ है त, fx equal to x square minus 4x plus 6, यो पोलिनोमियल भयो, फङ्सन भयो है। अब यसको डिभाइडर चाहिँ कति छ भने नि x minus 1 छ। यसलाई जहिले पनि के गर्नुपर्छ हामीले x minus a सँग इक्विभ्यालेन्ट गर्नुपर्छ। x x minus minus a भनेको चाहिँ 1 भयो क्या, a भनेको चाहिँ 1 भयो क्या। देयरफोर यसलाई हामीले के गर्नुपर्छ, अब रिमाइन्डर चाहिँ थेरम चाहिँ कस्तो हुन्छ भने यो जुन x को ठाउँमा जुन x छ नि यहाँ a राख्नुपर्छ, a भनेको 1 राख्नु पर्यो, 1 राख्नु पर्यो है त। अब यो x भनेको 1 को स्क्वायर माइनस 4, x भनेको 1 अनि प्लस 6 राख्नु पर्यो, 1 अनि यो माइनस 4 अनि यो प्लस 6 हैन। अब 6 मा 1 जोड्दा 7, 7 मा 4 लाई सब्ट्र्याक्ट गर्दा 3 भयो क्या। यो एक्ज्याक्टली यसरी आउँछ क्या। हाम्रो पोलिनोमियल fx भनेको चाहिँ x square minus 4x plus 6 छ, डिभाइडर चाहिँ x minus a छ। यो x minus a चाहिँ x minus 1 चाहिँ x minus a सँग कम्पेरिजन गर्नु पर्यो। यो चाहिँ हाम्रो थ्योरम अनुसार हैन। x minus a सँग कम्पेरिजन गर्दाखेरि यो पनि x, यो पनि x, यो पनि माइनस, यो पनि माइनस, a भनेको 1 हो। अब हाम्रो थ्योरमले के भन्छ भने यसको रिमाइन्डर चाहिँ जहिले पनि fa हुन्छ। यो a भनेको चाहिँ नम्बर हो नि त, त्यस कारणले हाम्रो fx equal to x square minus 4x plus 6 छ। अनि अब हामीले यसमा x को ठाउँमा 1 राखिदियो है, 1 भनेको त a हो नि त। अनि यो x को पनि भेल्यु 1 को स्क्वायर माइनस 4, यो x को ठाउँमा 1 प्लस 6 राख्यो भने यो पनि 3 हुन्छ, एक्ज्याक्टली 3 हुन्छ। त्यही कारण यो माथिको काम गर्नै परेन, हामीले डाइरेक्ट यो राख्दाखेरि आउँछ है। अब यसको डिभाइजर चाहिँ कसरी निकाल्ने भन्दाखेरि यहाँ भयो त, हाम्रो डिभाइजर त विभिन्न खालको होला नि त हैन। जस्तो हाम्रो डिभाइजर चाहिँ अब मैले भने x minus a हुनुपर्छ। अब हाम्रो डिभाइजर x plus a भयो भने के गर्नुपर्छ त भन्दाखेरि यसलाई पनि माइनस कमन लिएर यसरी गर्नुपर्छ। x plus a भयो भने x minus त हुनै पर्यो, अनि माइनस प्लस माइनस a हैन। त्यस्तै अब यहाँ नम्बर वाइज गरौँ है त। अब त्यस्तै हाम्रो यहाँ के आयो भने नम्बर आयो, भनौँ न 2x plus a आयो। अब यो त x minus a मा कन्भर्ट गर्नु पर्यो हैन। यो अब यसो गर्नुपर्छ, 2 लाई कमन निकाल्नु पर्यो, 2 लाई कमन निकाल्नु पर्यो x, अनि फेरि माइनस लेख्नु पर्यो, अनि माइनस प्लस माइनस a। अब यो a ले त 2 लाई कमन दिनु सक्दैन, यसलाई चाहिँ डिभाइड गर्नु पर्यो यसरी हैन। भनेपछि यहाँनिर माइनस पनि हुन्छ हैन, यसरी गर्नु पर्यो। अब हाम्रो x minus a सँग कम्पेरिजन गर्दा अब a को ठाउँमा चाहिँ माइनस a by 2 हुन्छ। अब यो कसरी आयो, यो 2 लाई कमन निकाल्यो, x सँग 2 छ यसले बाहिर दियो, यहाँ प्लस छ अनि हाम्रो माइनस हुनै पर्छ, अनि यो माइनसले यसलाई गुणा गर्दा माइनस भयो, अनि यो a ले 2 लाई दिनु नसकेपछि बाईमा राख्नु पर्छ हैन, बाईमा राख्छ। अब यसले कोष खोलौँ भने यति नै आउँछ, यसले यसलाई मल्टिप्लाई गर्दा 2x हुन्छ, माइनस माइनस प्लस हुन्छ, 2 ले 2 लाई क्यान्सल गर्दा त a हुन्छ हैन। अब त्यस्तै हाम्रो 2x minus a भयो, 2 चाहिँ कमन निकाल्नु परिहाल्यो, x योसँग माइनस छँदैछ, a by 2 हुन्छ। अब यसै नै अब यहाँ जति पनि हुन सक्छ नि त हैन, यहाँ त अब जति पनि हुन सक्छ त्यो अनुसारले हामीले यसलाई के गर्नुपर्छ त कमन लिएर चाहिँ जानु पर्यो। x minus चाहिँ हुनु पर्यो क्या, यो x minus चाहिँ हामीले यसलाई पार्नै पर्छ।
त्यस कारणले अब यसलाई हामीले जस्तो यस्तो पनि दिन सक्छ, जस्तो अब है त एएक्स प्लस बी दियो भने हैन, अब यो त नम्बर मैले 2 राखेँ, 3 होला, 4 होला, 5 होला हैन। अब एएक्स प्लस बी दियो भने के गर्नुपर्छ, ए लाई कमन निकाल्नु पर्यो अनि यहाँ एक्स हुन्छ अनि माइनस कमन निकाल्नु पर्यो, माइनस प्लस माइनस बी हुन्छ अनि यसका मुनि ए हुन्छ हैन। अब चाहिँ यस्तै एएक्स माइनस बी भयो भने ए लाई कमन निकाल्नु पर्यो, एक्स यो माइनस छँदैछ, बी बाई ए लेख्नु पर्यो हैन। अब त्यो त नम्बर जति पनि हुनसक्छ नि त। अनि एक्स प्लस ए छ भने एक्स भइगयो, माइनस कमन लिएर माइनस ए, किनभने यो टी क्वेसनमा आउन सक्छ हैन। त्यस कारणले यसलाई यस्तो फर्ममा चाहिँ रूपान्तर गर्नुपर्छ डिभाइजरलाई। त्यसो गर्दा हाम्रो ठ्याक्कै रिमाइन्डर हुन्छ है। अब यसलाई म हिसाब गर्दा पनि बढी छलफल गर्छु है। अब आयो अर्को फ्याक्टर थेरम। फ्याक्टर थेरम हाम्रो मुख्य कुरो चाहिँ यसैमा आउँछ क्या, यसैमा आउँछ नि त हैन। अब फ्याक्टर थेरम चाहिँ के हुन्छ भने यसको रिमाइन्डर 0 भयो भने चाहिँ यो दुईटा नै यसको फ्याक्टर हुन्छ क्या। जस्तो अघि मैले यहाँनिर हामीले डिभाइड गऱ्यौँ नि 7लाई हैन, रिमाइन्डर चाहिँ आउनु भएन क्या। रिमाइन्डर सट्टै आएन भने, यो रिमाइन्डर आएन भने चाहिँ यसले यसलाई ठ्याक्कै भाग लाग्छ। जस्तो यो रिमाइन्डर 0 भयो भने चाहिँ 3ले यसलाई ट्याक्कै भाग लाग्छ। त्यस कारणले फ्याक्टर थेरममा चाहिँ के हुनुपर्छ भन्दाखेरि रिमाइन्डर चाहिँ 0 हुनुपर्छ हैन। अब यी गरौँ न, if fx, मैले पोलिनोमियल लेखिनँ, if fx is divided by x minus a and its remainder fa equal to 0, then x minus a is a factor. अब यो ल्याङ्ग्वेज लेख्ने तरिका फरक पराउँछ, टेक्स्ट बुकले पनि आफ्नो तरिका हुन्छ, टिचरले पनि आफ्नो तरिका लेखेको हुन्छ। मेन थेम चाहिँ बुझौँ न हैन। यो एफएक्स पनि भयो, पिएक्स पनि लेखिन्छ, पोलिनोमियल पनि छ, फङ्सन पनि हैन। Is divided by x minus a, यसलाई x minus a ले डिभाइड गर्यौँ and its remainder FA equal to 0, यसको रिमाइन्डर चाहिँ 0 भयो भने then x minus a is a factor. त्यति बेला यसको फ्याक्टर चाहिँ यो हुन्छ क्या, यसको रिमाइन्डर चाहिँ 0 हुनुपर्छ भनेको अघिकैले हामीले एकचोटि हेर्दाखेरि जस्तो एफएक्स लेख्यौँ हैन, जस्तो यसलाई डिभाइडर अनि यसलाई हामीले क्वेसन गर्यौँ। यदि यो रिमाइन्डर छैन भने त यो यसले यसलाई एक्ज्याक्टली डिभाइड भयो, यसले यसलाई डिभाइड भएको कारणले गर्दाखेरि यसको यो फ्याक्टर हुन्छ, यसको यो चाहिँ फ्याक्टर हुन्छ। तर यहाँ रिमाइन्डर आयो भने फ्याक्टर हुँदैन हैन। त्यसो हुनाले हाम्रो यो दुईटा ठ्याक्कै भयो। फ्याक्टर भनेको कस्तो भने 6 equal to 3 multiply 2। यति बेला हामी के भन्छौँ, यति बेला 3 is factor of 6, 2 is factor of 6, यो फ्याक्टर भयो। तर हामीलाई यस्तो भयो भने यो 3 is not a factor of 7, यो फ्याक्टर हुँदैन, किन रिमाइन्डर छ नि त, एक्ज्याक्टली डिभाइड हुँदैन, यो पोइन्टमा आउँछ हैन, एक्ज्याक्टली डिभाइड चाहिँ हुँदैन। सो यो चाहिँ फ्याक्टर चाहिँ हुँदैन, यो रिमाइन्डर छ त्यही कारणले यो फ्याक्टर हुँदैन, तर यसको रिमाइन्डर छैन त्यही कारणले यो चाहिँ हाम्रो के हुन्छ, फ्याक्टर हुन्छ है। त्यस हुनाले if fx is divided by x minus a and its remainder fa equal to 0, then x minus a is a factor of fx हुन्छ। यसलाई चाहिँ हामीले फ्याक्टर थेरम भन्छौँ। यसको सिन्टेक्स चाहिँ यस्तो तरिकाले हुन्छ है। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि नि, यो फ्याक्टर हो कि होइन भन्ने कुरा चेक गर्नु पर्यो भने रिमाइन्डर हेर्छौँ क्या हामीले, यसको रिमाइन्डर निकाल्छौँ। रिमाइन्डर 0 भयो भने यस it is factor भन्नु पर्यो, रिमाइन्डर 0 छैन भने not factor भन्नु पर्यो। तर यसलाई हामीले डिभाइड चाहिँ गरेर हेर्नु चाहिँ पर्दैन क्या, डिभाइड गर्नै पर्दैन। यसलाई हामीले यसरी एक्चुअली डिभाइड गर्नु चाहिँ परेन।
त्यो फ्याक्टर हो कि होइन भन्ने कुरा चेक गर्नु पर्यो भने चाहिँ डाइरेक्ट हामी यसको रिमाइन्डरलाई चेक गर्छौँ। यदि यो रिमाइन्डर जिरो छ भने यस it is factor भन्नु पर्यो, रिमाइन्डर जिरो छ भने नो भन्नु पर्यो। तर यसको हामीले अरू पनि एक्सको भेल्यु निकाल्नु पर्यो, जसले जिरो रुट्स भन्छ, एक्सको भेल्यु निकाल्नु पर्यो भने चाहिँ अनि हामी त्यसलाई सिन्थेटिक्स मेथडलाई फलो गर्नेछौँ। त्यो चाहिँ म प्रब्लम सल्भ गर्दै त्यो म डिस्कस गर्नेछु। आज हाम्रो दुईवटामा मलाई छलफल गराएँ, जस्तै एउटा पोलिनोमियल भनेको कस्तोलाई भन्ने कुरा गरेँ, अर्को रिमाइन्डर र अर्को फ्याक्टर, र म यसपछि फेरि यसको म प्रब्लमहरूलाई राखेर छलफल गर्नेछु।